मेरो पुतली परिवार।
कति वर्ष हुनुभयो तपाईँ?
म 60 र 5 वर्ष।
बुवा चाहिँ कति वर्ष हुनुभयो हजुरको श्रीमान तपाईँको?
ऊ 14 सालकोले कति भयो?
अब नागरिकता छैन।
तर उहाँको नागरिकता छैन, हराएको नागरिकता भेटेको छैन।
पुरानो घर कता तपाईँहरूको?
ऊ जन्मिया त सिन्धुपाल्चोक रहेछ।
तपाईँ चाहिँ?
मेरो त दोलाहाटमाथि म जन्मिया त।
ए, यहाँ बसेको कति वर्ष भयो हजुरहरू?
यहाँ बस
40 सालबाट कति भयो होला त?
ए, हजुरको नाम के भन्नुभयो?
तिलकबहादुर परियार।
40 सालमै हजुर यहाँ बस्नुभएको?
40 सालमा मैले छोडिदिएको
ए, गाउँ छोडेको।
गाउँ छोडेको रामेछाप ठिकै।
गाउँ छोड।
अनि अहिले छोराछोरी कतिजना हजुरको?
3 भाइ थिए,
3 भाइ थिए, एक भाइ गइहाल्यो
एउटा खसेको क्या भर्खरै भयो,
छोरी चाहिँ छैन।
जेठो छोरो बितिहाल्यो।
जेठो छोरो कहिले बित्नुभयो?
अस्ति माघ सङ्क्रान्तिको दिन।
बिचरा भर्खरै रहेछ त।
5-6 महिना भयो।
के रोग थियो उहाँलाई?
केही रोग पनि थिएन।
नभए त्यहाँ फोटो छ र फोटो देखाइदियो नि।
ए, ठिक छ। दुईवटा छोरा चाहिँ कता हुनुहुन्छ अहिले हजुरको?
यतै छन्, पलाङतिर बसेका छन् उनी, चिल्लीबिल्ली यस्तै गरी बसेका
ऊ यतै माथितिर छ।
ए, यहीँ हुनुहुन्थ्यो पहिले?
छन्।
अब तपाईँहरूलाई लिन आउनुहुन्छ उहाँहरू कि?
छैन नि, उनीहरू आफ्नो
कहाँ उनीहरूको त घर छैन कि लिन आउनु नि।
उनीहरू त बस्ने ठेगान छैन,
ए
यो जेठो छोरा घरमा बसेको थिएँ कि म।
यहाँ जेठो छोराको घर थियो क्या उहाँको,
ए, जेठो छोरो खस्नुभयो।
खसेपछि अब उनीहरू नै हो दुईजना।
हो, जेठो छोरो तिनवटा छोरामा जेठो छोरा बितिसक्नुभयो अस्ति। उहाँको घर पनि भत्काइदिएको सरकारले।
भत्काइदिइहाल्यो।
अब अहिले कहाँ बस्नु ठेगान छैन हो है।
ठेगान छैन।
अब अहिले हजुरको सामान कति छ बुवा?
यति नै हो, यही हो, यही अरे।
यति नै हो,
म पुलिसलाई फोन गरिदिउँ, अलिक ठुलो पुलिसलाई फोन गरेर यो सामान लाने, तपाईँहरूलाई खाने बस्ने सबै व्यवस्था गर्ने र अनुसन्धान गर्छ।
होइन, मैले पनि भनिसकेँ
अरू धेरै गएका छन् त्यो ठाउँमा, मैले खबर गर्न सक्छु। फेरि भनिदिनुपर्छ कि भन्?
धेरै टाढा होला।
आमा, त्रिपुरेश्वरमा जानुपर्छ हामीले होइन। अनि तपाईँको मैले अघि नै भने नि हजुरलाई, यदि हजुरको उहाँको त नागरिकता हराएको छैन, भेटेको छैन होइन, उहाँको त अब के भेटिन होला।
हो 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 हजुर हो।
आमाको चाहिँ बुवा होइन, पछि दुईवटा छोरी अरे, अनि एउटा दिदीले चाहिँ बाउको सम्पत्ति खायो, मैले केही पाइनँ होइन, त्यसले गर्दा मसँग केही छैन भन्ने कुरा चाहिँ पाउनुहुन्छ भनेर मैले भनेको क्या उहाँलाई।
ए हजुर, हो पाइन्छ नि आमा। हजुरलाई तनाव त होला, चिन्ता छ है।
किन होइन, गरिब भरोसा सरकारले
छोरो खस्यो, बाउ बिरामी भयो, आँखा अपरेसन गरेँ, म एक महिना हस्पिटल बसेर आएँ।
है हजुर
अब यस्तो रोगी छु, केही उचाल्न पछार्न केही सक्दिनँ।
हजुर
सबै उहाँहरूले ल्याइदिनु भयो,
हजुर।
ल्याउनु त प्रहरीले सहयोग गर्नुभयो क्या उहाँलाई।
सबै परहरूले ल्याएर थुपारिदिनु भयो।
उहाँहरूले
अब कहाँ लाने भन्ने ठेगान छैन।
कहाँ जाने भने चाहिँ ठेगान छैन अब,
हो,
कहाँ जाने, के खाने, कहाँ बस्ने भन्ने ठेगान छैन।
ओहो, त्यही त। अब सरकारले लान्छु भनेको ठाउँमा जानुहुन्छ त?
अब लगेर राम्रो ठाउँमा लगेर राखिदिन्छन् भने जान्छु, गाडी भाडा छैन मसँग।
हजुर। अब सरकारले हजुर के भन्नुहुन्छ बुवा, जानुहुन्छ?
लुक्ने ठाउँ त चाहियो नि त हजुर, लुक्ने ठाउँ चाहिएन, खाएर मात्रै हुँदैन, त्यो मिल्काउने ठाउँ पनि चाहियो, मन्टो लुकाउने ठाउँ पनि चाहियो।
चाहियो। हजुर
यस्तो गरेर बिजो गरेर बस्दा र हामीलाई निर्वाह होला त?
हावा पानी आउँछ, तनाव हुन्छ, उसै त बिरामी मान्छे यहीँ पुग्लुको मऱ्यो भने त अनि के गर्ने त नि?
हजुर हजुर। ए, भनेपछि हजुरको अहिले बोलिदिने, राखिदिने, हेरिदिने कोही छैन।
बर्बाद छ नि।
छैन,
आफ्नो आफ्नो व्यस्तमा छन् सबै, डामाडोल भइरहेको
ल आमा, मैले महानगर प्रहरी बलका प्रमुखज्यू हुनुहुन्छ एसपी साहबसँग बोल्दैछु, विष्णु जोशी सरसँग। सर नमस्ते। हजुर,
नमस्कार।
यो जुन एयरपोर्टमा के भन्छ, यो पहिले प्लेन दुर्घटना भएको यो मनोहराको चौर छ नि सर, हो यहाँनिर दुईजना बुढा आमाहरू, उहाँको छोरा बितेको रहेछ, घर पनि भत्किएछ, सामान पुलिसले नै सारिदिएको, तर जाने ठाउँ कहाँ थाहा छैन, केही छैन भन्दै हुनुहुन्छ।
हजुर,
अल्पत्र हुनुहुन्छ सर, के गर्न सकिन्छ उहाँहरूको लागि?
मलाई सम्पर्क नम्बर उपलब्ध गराइदिनु, म उहाँहरूलाई
रेस्क्यु गर्नुहुन्छ?
कहिले गर्ने रेस्क्यु
हस् हस् हस्, म उहाँहरूको कन्ट्याक्ट नम्बर यहाँलाई उपलब्ध गराउँछु।
फोनै छैन के गरेको
हस्, यहाँ तपाईँले गर्नु पर्ला ल। हस् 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 हस्, धन्यवाद।
होइन, मलाई किन म यहीँ हुनुहुन्छ उहाँहरू।
ल, म यहीँ आउनुहुन्छ है त, तपाईँहरूलाई लिन, यो सामान लिन मान्छे यहीँ आउनुहुन्छ।
मैले चाहिँ के अरे हाम्रो नगर
उहाँ चाहिँ महानगर प्रहरीको प्रमुख हुनुहुन्छ है, उहाँले नै यो सबै व्यवस्था महानगरले गर्दैछ। अब नआत्तिनु होला, जे होस् भनाइ चाहिँ कमसेकम बिचल्ली नपर्दिए हुन्थ्यो, सडकको बास नभइदिए हुन्थ्यो भन्ने होला नि, होइन बुवा?
छ। विचार त त्यही त भयो नि हजुर, विचार
सडककै बास भयो नि, अब के गर्नु त?
अहिले त
त त्यही त भयो। हिजो राति चाहिँ बस्यो,
सामान पनि हिजो राति आमाको चोरी भइदिएछ क्या त्यो। यहाँ तपाईँको अहिले के छ भने सबैभन्दा
बिहान सुरक्षा
खाने औषधि पनि चोरी भयो,
ठुलो कुरो।
कर्मीहरू आउनुभयो, आएर अनिखेरि गमरङ गुमरङ उहाँहरूले ल्याएर यहाँ थुप्रै।
लैदियो, लाउने लुगा पनि लैदियो। उहाँ पर त एउटा पोको।
तपाईँहरूको उद्धार हुन्छ, मैले भनेको छु। एकछिनमा आउनुहुन्छ है आमा, बस्नु, सामान हुन्छ त्यहीँ बस्नु होला। ल जाउँ।
हिजो 81 आएर भत्काउनु भयो होइन। आउनु त अब अस्तिदेखि सूचना दिएको हो होइन।
हजुर, सूचना।
अनि अब भत्काउनु त भयो। अनि मैले अब त्यहाँ महानगरले राख्ने खोइ के के खाने व्यवस्था यताउति केही नहुनेहरूलाई नसक्नेलाई भन्नुभएको थियो। अब म त सक्नु त सक्दैन थिएँ होइन।
हजुर।
अनि त्यही पनि अब सामानहरू ओढ्ने ओछ्याउने यत्रो सानो सानो बालबच्चाहरू छन्।
तपाईँहरू एउटै परिवार हो?
हजुर हजुर, मेरो दुईवटा बच्चा
कतिजना बच्चा बच्ची तपाईँको? तपाईँ यहाँ भाडामा हुनुहुन्थ्यो कि आफ्नै के थियो तहरो?
आफैले यसो गरेर टहरो बनाएको थिएँ।
ए, कति वर्षदेखि हुनुहुन्थ्यो सर तपाईँ चाहिँ?
मेरो तपाईँको 17-18 वर्ष भयो।
हजुरको शुभ नाम चाहिँ?
मेरो विक्रम।
ए हो है।
हजुर,
भनेपछि सूचना पर्याप्त दिएन 2-3 दिनको समयमा।
दिन, हजुर, दुई दिनको सूचना हो, दुई दिनको सूचनामा
हिजो सामान निकाल्नु भयो, पानी आयो, भिज्यो होला, के थियो अवस्था भनिदिनु त?
धेरै गाह्रो थियो। पानी पनि आयो, यतातिर भत्काइदिनु भयो, अनि असिना पानी आयो, यही तिरपाल ओढेर बसियो। अनि अब यसैमा, यही म्याटमा।
ए, राति कहाँ सुत्नुभयो तपाईँहरू? यहीँ हो?
हजुर हजुर हजुर।
पक्का हो? लु हेर्नुहोस्। अनि किन राज्यले व्यवस्थापन गर्छु भन्थ्यो त दिदी, कहाँ राति यहीँ सुत्नुभयो
अब त्यो हजुर यस्तो भयो कि, यस्तो भयो
हजुर,
कि? हजुरको शुभ नाम के हो?
क्या तपाईँको मेरो श्रीमती
सुनिता दाहाल।
अनि के थियो अवस्था? छोराछोरी कति छन् तपाईँको?
बच्चाहरू दुईवटा हो, तर एकदमै गाह्रो भइरहेको छ। हिजो असिना पानीले आउँदा पनि बच्चाहरूलाई पुरा प्लास्टिकभित्र हालेर राखेको।
हजुर।
अनि अब अलिअलि यतैतिर घरको कामहरू गरेर बच्चाहरू पढाइराखेको थियो, थाहा पनि थिएन। अहिले कोठा पनि छैन, पाएको छैन। बच्चाहरूलाई खाना ओर्न पनि राति कता बस्यो के गरे
एक त सुकुम्बासी भनेपछि कोठै नदिने,
ए
थाहै छैन। अनि कहाँदेखि आएको तपाईँहरू भन्छन्, सुकुम्बासीबाट हो कि क्या हो भन्छन्। कोठा पनि हतपत दिन मान्दैनन्।
ए, कुन स्कुल पढ्थे नानी बाबुहरू?
यी माथि स्कुल छ लोकन्थली।
यहीँ लोकन्थली।
हो है। अब स्कुल पनि सार्नुपर्ने अवस्था होला, अथवा कोठा पाइयो भने त नजिकै होला
हजुर हो, त्यो चाहिँ त्यो भएर गाह्रो भयो,
हजुर, यो कोठा पायो भने बच्चाहरू पनि सार्नुपर्ने।
होइन?
अनि अब स्कुलमा अहिले अलिअलि पैसा तिर्न नसकेको कारणले सर्टिफिकेट पनि दिएन भने बच्चाहरूलाई के गरी सार्ने भनेर एकदमै आवश्यकता छ।
ए, यो सामान चाहिँ कहाँ सार्दै हुनुहुन्छ?
सामान त्यहाँ पारी एउटा सानो भेटाएको छ कोठा, त्यहाँ काचाकुचु गरेर राख्न लागेको।
एउटा कोठामा एडजस्ट हुन सकिन्छ परिवार?
सकिन त सकिँदैन, त्यही पनि अब भुइँतिर कता कता खाटामुनितिर हालेर त्यसरी बस्ने भनेको उता कहाँ खाने गर्ने व्यवस्था छ भनेर भनिसक्यौँ।
सकिँदैन। 2 दिन भनिसक्यो, अब आज चाहिँ जानु।
आज गाडी बोलाइदिनु न भनेको उहाँहरूलाई, पुलिसहरूलाई पनि।
ए
अनि त्यस्तो खोइ बोलाइदिनु पनि भएन। अनि अब त्यहाँ बुझ्नको लागि जाने भनेको।
ठिक छ, पहिले आफ्नो सामान व्यवस्था गर्नु पर्यो होइन? रुम पाउनु भएको रहेछ, सामान व्यवस्थापन गर्नु। अनि पब्लिक गाडीमै चढेर गयो नि थाहा छ नि, त्रिपुरेश्वर दशरथ रङ्गशालामा जाने, त्यहाँ नाम टिपाउने
हजुर, त्यो त अहिले भेटेका छैनौँ, कता छ त्यो गाडी थाहा छैन।
हजुर, हो त्यही नामहरू टिपाउने। अनि अब त्यहाँ अब सधैँभरि त एक छाक दुई छाक भात खाएर त के गर्नु, अब यतैतिर खोजेर बच्चाहरूलाई नजिकै कता हुन्छ बसेर स्कुल पनि त बच्चाको भविष्य पनि त हेर्नु पऱ्यो नि।
पर्यो
अनि त्यही भएर अब यहाँ अलिअलि भएको जति ओसारेर जाने, अब कता जाने के खाने मान्छेलाई थाहै छैन।
हो है।
हजुर,
के भन्नुहुन्छ तपाईँहरूसँग के छ सरकारको भनाइ? किनभने अहिलेको सरकारले हुन त विध्वंस गर्यो तपाईँहरूलाई, यत्रो भयो भने तनाव पनि होला, तर जनताको माग पनि सम्बोधन गर्छ है भन्ने आशा पनि पलाएको छ। यो सरकारलाई तपाईँहरूको भन्नु के छ, सुझाव के छ, के गरिदिनु पर्यो सरकारले तपाईँहरूलाई?
अब हामीलाई अब राम्रोसँग राखिदियोस् त्यही भन्ने हो। राम्रोसँग नहुनेहरूलाई, हामी नहुने जस्तोहरूलाई राम्रोसँग अब राखिदियोस्। हाम्रो बालबच्चाहरूको पढाइको होइन बिचल्ली भयो। अब उहाँ अब बच्चालाई अब हामीले कसरी पढाउने के गर्ने, अब बिहान बेलुका काम गरेर त पढाएका थियौँ, यहाँ अलिकति बस्ने बास थियो होइन, अब बासै उठ्यो।
हो
अब स्कुलमा जाउँ भने तपाईँहरूको पैसा तिर्न एक सकेका छैन, सर्टिफिकेट दिँदैन, अनि अर्को स्कुलमा हाल्न पनि गाह्रो भयो।
हो
अब उहाँहरूले भन्नुहुन्छ त्रिपुरेश्वरमा सामान राखेर अनि मान्छे चाहिँ अन्त्य लाने, होटलमा खाने अरे के भन्नुहुन्छ।
हजुर
अनि सामान अलिअलि गरेर अब जोडेको छ, त्यो पनि हराउला बिग्रेला भनेर चाहिँ यहाँ यसो कोठा खोजेर राखेर अब उतातिर बुझ्न जान लाग्यो।
हजुर हो। ए, कोठा पाइयो?
कोठा चाहिँ अब दिएका छैनन्, सुकुम्बासी भनेपछि नदिने अरे।
त्यस्तो अवस्था छ हेर्नुहोस् त।
हजुर हजुर, त्यस्तो छ। अनि दिएका छैन। यहाँ चाहिँ कति 4 घर 5 घर भएर एउटाले कोठा भेट्यो भने त्यो भेटेको कोठामा 4-5 घरको सामान एकै ठाउँमा राख्ने, त्यस्तो त्यसरी राखेको छ।
ए, अब यस्तो छ नि, भनिदिनुहोस् त, यति धेरै घरका मान्छेहरू जसको 3 तले बिल्डिङ पनि थियो, पक्की पनि थियो होइन, त्यहाँका चाहिँ कहाँ गए मान्छेहरू?
हजुर, यिनीहरूको तपाईँको यस्तो यहाँ सबै नहुने भन्ने पनि मान्छे छैनन्, हुने मान्छे पनि छन्।
हजुर हजुर,
उहाँहरूले गर्दा हामीहरू नहुने जस्तोलाई गाह्रो भयो।
दुःख भयो। हो।
अब उहाँहरूको अब होला कहाँ कहाँ आफ्नो आफ्नो ठाउँमा होला। अब हामी चाहिँ नहुने मान्छेलाई धेरै मार्का पऱ्यो। अनि सुकुम्बासीबाट हो तिमीहरू भन्छन् जता गयो भने पनि, अनि होइन भनौँ भने पनि अप्ठ्यारो, हो भनौँ भने पनि अप्ठ्यारो।
ए, हजुरको पुरानो घर चाहिँ कता छ?
मेरो उदयपुर हो।
उदयपुर हो।
हजुर हजुर, छैन छैन, अब म छुट्टिएर बसेको, मेरो केही पनि छैन।
अहिले श्री सम्पत्ति केही छ त उहाँ? छैन। ए
अनि तपाईँको मेरो वडाबाटै मेरो सिफारिसै छ, सुकुम्बासी नै हो भनेर प्रमाणितै गरेको छ।
ए
अनि यहाँ आएर चाहिँ दुःख सुख गरेर बच्चाहरूलाई पढाउँछु भनेर गरेको थिएँ होइन, त्यो पनि भत्क्यो।
ए, अब के भन्न चाहनुहुन्छ त सरकारलाई तपाईँ?
अब व्यवस्थापन सरकारले कसरी गर्छ हामी जस्तो भुइँ मान्छेलाई होइन, अब त्यो चाहिँ थाहा भएन। अब त्रिपुरेश्वरमा छ अरे अरे भन्ने सुनेको छ, अब गएको पनि छैन। अब त्यहाँ अब सामानहरू पहिला राखौँ, अनि अब सानो सानो बच्चाहरू छन्, लुगाहरू अब भोलि भिज्यो केही गर्यो, उहाँहरूले त भुइँमै राखेर फ्यालिदिनु भयो अनि हामीलाई अन्त्य लागि लगिदिनु भयो भने त अब व्यवस्थापन छ अरे, सुत्ने बस्ने खाने पनि भन्नु त देखाएको त छैन।
हो।
अब यहाँ आएर यस्तो यस्तो छ भनेर कसैले हामीलाई देखाएको भए त विश्वास गर्न नि सकिन्थ्यो।
हुन्थ्यो। हो।
अब नदेखेसम्म अब त्यो हामीलाई विश्वास लाग्दैन क्या। अब उहीँ गएर हेर्ने, बस्न सक्ने स्थिति छ छैन पहिला हेरेर अनि मात्रै बसिन्छ, नत्र भने बस्न सक्ने छैन भने त कसरी बस्नु होइन।
हो। हो।
छ भनेर मात्रै भएन, अब एउटा म्याट मात्रै छ, ओढ्ने छैन, झुल छैन भने त बच्चाहरू भोलि बिमारी होला नि, हामीलाई उपचार के कता होइन।
हो। हो।
त्यसै त तनावमा छौँ। त्यो भएको कारणले अब सामान पहिला सेभ गरौँ अनि मात्रै जाउँ भनेर।
हस्, thank you so much हजुरलाई। सरको शुभ नाम चाहिँ सर?
म कमल मगर।
ए, अब अहिले के छ सर तपाईँको छरछिमेकीहरू, साथीभाइहरू, आफन्तहरू कता कता सर्नुभयो?
होइन, सबै सन्तो सरेको छ तर कोठा पाएको छैन। सबैको उतै देख्नुभयो नि तपाईँले होइन, प्लानिङमा राखिरहेको छ होइन।
ओ ओ
त्यहाँ के सरकारी जग्गा होइन क्या होइन, प्राइभेट जग्गा हो, त्यहाँ राखेको छ। अब त्यहाँ पनि कुन दिन भन्ला हटाउनु होइन।
ओ
अनि कोठा पाए चाहिँ के हुन्छ भने सजिलो हुन्छ सबैलाई बस्नको लागि, समस्या त्यही मात्रै हो, अरू केही पनि होइन।
ओ ए, अहिले हजुरको आफ्नै सामान चाहिँ कहाँ राख्नुभयो?
सामान राखेको छ, बाँकी अब अलिकति ट्रस्टको सामानहरू निकाल्नु छ, त्यहाँ मान्छे लगाएको अघि पुगिहाल्यो होइन जेसिबी, अब फेरि निकाल्ने।
ए ए ए, जे होस् अहिले तपाईँहरूको सामान क्षति त भयो, केही त भयो।
यो उहाँको छोराको फोटै छ अझै, अस्ति
के निकाल्नु पाउनुभयो?
बाँकी सामान निकाले, त्यही फलामको चिजहरू छ,
मरेको
ए,
त्यही हो।
संस्कार गरेको फोटो नै छ।
के भन्नुहुन्छ सरकारलाई, के भन्न चाहनुहुन्छ तपाईँहरू?
के भनेर ठिक छ, साँच्चै सुकुम्बासी भने उनीहरूलाई ठाउँ पाउनुपर्छ, जुन सुकुम्बासी छैनन् होइन, राम्रै मान्छे भने उनीहरूको आफ्नो ठाउँ छ होला, के न के त गर्ला नि त होइन र, त्यही त भन्नु।
अँ अँ हो, हस् हस्, धन्यवाद।